नमस्कार सबैजनालाई, स्वागत छ फेरि निलुज ब्लग कालिम्पोङमा। र आजको कार्यक्रम चाहिँ वर्तमानको सुरु हुनु गइरहेको छ। अब सफल नुहाइधुवाइ गरेर यहाँ रुमभित्र बसिरहेको छु। यहाँ आएछ सुन्तली दिदीको छोरा, बुनु, तलको बुनु होइन, मिसको छोरी। अनि सुरु हुनु गइरहेको छ है। क्याटरिङकोहरू आएर चाहिँ खानापिनाको तयारी गर्नुहुँदैछ। मैले पनि अब चियाहरू बनाएर सबैजना आमा बाबा, हजुर आमा बाबाहरूलाई चियाहरू दिइसकेँ। र आज चाहिँ हामी सबैजना खाली पेट व्रत जस्तै हुन्छ, भिक्षा दिनुपर्छ नि त अब वर्तमानमा त होइन। त्यसको लागि चाहिँ सबैजना व्रतै जस्तो बस्नु पर्यो, व्रतै बस्नु पर्यो। र फटाफट हुँदैछ यहाँ बाहिरको कामहरू पनि। यता हात धुने ठाउँ यहाँनिर राखेको छ है। यहाँ मेन गेट यो हिजो तपाईँहरूलाई मैले देखाइसकेको छु। यहाँभित्र छ
हेलो
खानाको तयारी, यहाँ सब्जीहरू कटिङ हुँदैछ।
नै तपाईँलाई पानी चलाउने म अलिकति बताइदिनु पर्छ।
होइन, हेरेँ मैले।
उसले पाइप त्यसलाई भुइँमा हालेको यस्तो नगर।
अब यहाँ पूजा थालिसकेको छ। लक्ष्मी फुपू र फुपा चाहिँ यहाँ बस्नु भएको छ।
संसार कति लामो हेर।
फुपू यहाँ रेडी हुनुहुँदैछ वर्तमानको लागि।
म रेडी भइसकेको छु। ए कस्तो देखेँ आज सफलको व्रतमा साडी लगाउँ भनेर साडी लगाइसकेको छु। अब म तल जग्गेमा हेर्नु जाँदैछु के के हुँदैछ। घरभित्रको कामहरू थुप्रो थियो नि त, चिया बनाएर दिनु, ओट्स बनाएर दिनु, दबाई पानी आमाको बाबाको सबै गर्दा गर्दा चाहिँ म चाहिँ भर्खरै रेडी हुँदैछु। अब म तल झर्छु र तपाईँहरूलाई पनि देखाउँछु है तल के के हुँदैछ। चाहिँ भरे हराउँछ नि त, यसरी ठक ठक राखेको छ भने चाहिँ सामानहरू भेट्छ। टेकिँदैछ लामो भएर साडी लाउनु नि साह्रो मुस्किल छ हौ साथीहरू, नजान्नेलाई त अप्ठ्यारो।
बोल्दैछ आछि
माथि के
आमा।
रेखा, सुवन, सुयस आइपुगेको छ भर्खरै है। सुवन छ, खै सुयस? रेखाले यहाँ के लिएर आएछ कार्टुनमा? सुयस यहाँ आइज। Hello bye, God bless you. God bless you छोरा। के भयो, के भयो, के भन्दैछ भाइको बारेमा दुईजनाले?
भ्लगमा भन्दैन है भाइ, लास्ट मात्रै हुन्छ।
भाइ कस्तो रह्यो त जर्नी? देवीडाँगा टु बागडुग्रा।
के भयो बाबा? यता भ्लगमा पनि भन्नुहोस्।
अब हाम्रो मेरो भानिजले यो वस्त्र धारण गर्दैछ, यो लाखो लुगा सब उतारेर यो सफ्रन कलरको लाएर चाहिँ अब एउटा सन्यासीको रूपमा लिएर चाहिँ जनै ग्रहण गर्नको लागि तयारी चल्दैछ गुरुजीको साथमा।
दैलो खोल्नु त अलिकति लेखेन भ्लगमा।
नाङ्गो बनाउँदिनँ नि म,
बाबा अलिक
नाङ्गो बनाउँदिनँ म, कपडाको साथमा कपडा
ए तिमीहरू चाहिँ भिडियो के गरेको ल?
गर्दै गर्नु दिदी बहिनीको पनि रहर हो।
हामीलाई अर्डर भएको छ नि।
कहाँ हो गुरुजी त्यहाँ? यतिसम्म त रहर त ठिक छ।
अहिले त जहिले बन्द गरिहाल्छौँ हामी।
अँ
अहिले त लास्टमा कहाँ हुन्छ, त्यस्तो हुँदैन।
यो निलु फुपूको हो, भ्लग बनाउनु भन्नुभएको छ मलाई आज।
मलाई बाले भनेको छ फोनबाट रेकर्ड गर भनेर।
यो बाबा तपाईँहरूको फोन राख।
ल राखौँ त।
सरलाई यो तपाईँको यहीँ सामानहरू राख्नुहोस् ल। बक्कै भयो।
यो छोड, दुइटै छोड्ने कि एउटा?
बाबाको छोड्नु। बाबा यो तपाईँ राख्नुहोस् ल। अब के भन्दैछ?
आउन इनसाइड आउन गर्दा हुन्छ।
होइन यहीँबाट गर्छु, सजिलो आइरहेको छ।
बत्ती बाल्दैन। ल ल अब चाहिँ यहाँ ल
हामी चाहिँ नेपथ्यमा हुन्छौँ है ल।
भयो। यहाँ रेखा फुपू आउनुभयो भर्खर।
आप लोग बैर खा रहे हैं,
खाली खा रहे। अब
आप लोग बैर खाना चाहते हैं तो इधर आइए।
भोक लागेन, फ्रुट खानु पर्यो नि।
हामीलाई पनि, मलाई पनि, मेरो त घाँटी पनि दुख्छ।
आमाको लागि लगेको ल।
एउटाको कति रुपियाँ?
गाडी दिएन।
यता इ बेबरो सेट
भर्खर भेट्यो। मैले पनि दिनँ।
सिस्टर सुमन पनि आइपुगेको छ।
हाई गाइस, आज म मेरो दाको ठुलो सेरेमनीमा म र मेरो दिदी र मेरो मम्मी एटेन्ड गर्दैछ र मेरो भाइ पनि। अनि त्यही हो।
बा पनि रेडी हुनुहुन्छ आज।
आजको दिन बहुतै एकदमै भाग्यशाली दिन हो सबैको लागि नै, किनभने यो व्रतबन्धको दिनमा चाहिँ भिख दिनु भन्ने चाहिँ भिक्षार्थीहरूको लागि अझ ठुलो दिन हो।
हजुर
ल भिडियो निकाल।
र त्यसमा हाम्रो
ए हुन्छ।
आजको फोन दिनु, म भिडियो गरिदिन्छु।
जेठो एउटै नातिको शुभ दिवसमा भिक्षा दिन पाएकोमा म आफैलाई गर्व अनुभव सम्झन्छु र उसलाई पनि धेरै धेरै आशीर्वाद दिन चाहन्छु। र उसलाई मात्र होइन, सबै उसका आमा बाउ, आमा बाबाई इत्यादि आफन्त जति हुनुहुन्छ उहाँहरू सबैलाई नै एकदमै धन्यवाद सहित स्वागत गरिरहेको छु।
आम्बो यहाँ सबैलाई पनि रेडी हुनुभयो।
वा सबभन्दा त त्यो
यो के
वाह वाह।
एकदम
वेदिक पिरियडमा भएको मान्छे जस्तो देख्दछ।
सफलता पहिलामा गयो। अब पहिलाको कहिले हो?
वेदिकमा अर्को टाइपको हुन्छ अझै,
एकदम
त्यस्तै वेदिकमा अझै त्यो नाङ्गै हुन्थ्यो माथिबाट
टाइट भयो नि है,
हल्का भयो।
र चिन्डै हुन्थ्यो।
आफै एडजस्ट गर्नुहोस् ल भाइ।
कस्तो लाग्दैछ सफलता भन्नु?
अब त झर्दैन जस्तो लाग्छ।
कस्तो लाग्दैछ?
एकदम राम्रो राम्रो।
एकदम राम्रो।
राम्रो भन्दा पनि अब हाम्रो फर्ज अधिकार हामीले आफ्नो ठाउँमा लिनै पर्छ।
गुरुजी नै हुन्छ।
ल आज निलुले मलाई दिएको छ काम यो वाला।
कति राम्रो।
आम्बो दामी देख्यो त। तिनवटा दामी।
लु भाइ
यता पनि
माथि माथि
घाँटी तिनवटा तिनवटा रहेछ
सरी,
हुन्छ,
सबमा है। वाह सोन कस्तो लाग्दैछ सल्लाहलाई हेरेर?
दामी दामी दामी
राम्रो।
दामी एकदम।
ट्रेडिसनल देख्दछ त।
हुन्छ, यो कता राख्छु अब यो लु तिमी अब मामाले लिएर आउनुपर्छ, हातले समातेर हातले बोक्नुपर्ने हो। अब
बोकु बोक्छु नि अन्त
हामी त बोक्नुपर्ने अवस्था हो, यतिखेर बोकेर लानुपर्ने हो। अझ चाहिँ बहिनी
सोन त मलाई बाटो देऊ ल, म भिडियो गर्दैछु।
घर चाहिँ
ल
घर त हाम्रो सिक्किम हो खास त, अब बसाइ अहिले चाहिँ देवीडाङ्गामा
माइली छोरी उता कान्छी, ए कान्छी
म कान्छी।
अब सफला आउनु हुँदैछ बाबासित।
तिमीले त कान्छी नराम्रो छ नि, किन छि भने
अरे
होइन, नराम्रै छ नि सबै।
म चाहिँ अलिक हँसाउने तरिकाले बोल्छु है ल, मन नदुखाउनु नि।
अरे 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 दामी।
हरिओम हरिओम हरिओम। लु है, तिमी यहाँ आएर
लु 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 बनाउँदैछु बनाउँदैछु। लु फोटो
लु
यहाँ आउनुभयो, यहाँबाट आउनु हुँदैछ। लु लु आयो यहाँ छ भिडियो भ्लग निलु फुपूको।
छोरालाई चिटिक्क बनाएर ल्याइदिनु, चिन्ता नगर्नु।
तिनवटा। हेलो फुपा।
80 किलो अरे।
81 81 अरे
त्यो पछाडिको चाहिँ यस्तै हुन्छ घाँटी।
लु भयो बाबा पछाडि लाग्यो ल।
मम प्रतीति हृदयम ददामि भन्ने हुन्छ बाबाले। भनेको के हो भने मेरो धर्म कर्म गर्ने अथवा घरको पूजापाठदेखि सबै कुरा अब आजदेखि म तिमीलाई जिम्मा लगाउँदैछु, अथवा मेरो यो घरको जति पनि चिज छ सबै तिमीले सम्हाल्नुपर्छ भनेर बाबाले आजदेखि सम्हाल्ने जिम्मा दिँदै हुनुहुन्छ होइन। अब यति गरिसकेपछि अतिर बटुकम बटुकम ब्रह्मचर्यम आगाम, हे छोरा तिमी अब ब्रह्मचारी भएको भन्दै हुनुहुन्छ बाबाले। कुमारले भन्छन् ब्रह्मचर्य आसानी, हे पिताजी म तपाईँले भने बापत म ब्रह्मचारी हुन तयार छु भन्दैछन् है।
बिजी थियो अन्त यहाँको भिडियो चाहिँ मैले गर्नु सकिनँ, भर्खरै आएको, मैले श्रुतिलाई लगाएको छु आज म यहाँको ड्युटी। अनि माथि चाहिँ मेरो कति गेस्टहरू आउनु भएको होला चाहिँ माथि चियाहरू बनाउनुमा म बिजी छु है गाइस।
गरिदिँदैछु।
तपाईँले यसो टाउको सोधिराख्नु अरे। ए इयं युक्तं परिबाधानां वर्णानि पवित्रं पुनः अवगत ब्रह्मचरणं गोलमालय सदा देवी सुभागा मेघलयनिधि। हातमा त्यो जिम्मा दिनु त कुमारलाई, त्यसलाई तिमीले दाहिनेपट्टि काँधमा राख, राइट ह्यान्ड साइडको काँधमा। तपाईँले एउटा केमा पानी लिनुपर्छ, चोखो पानी। तपाईँले तिमी बाबु तिमीले अब यसरी पक्रेको छ नि, यसरी अब हात थाप दुइटै, हजुरले यहाँ पानी हालिदिनु। हरि ओम ओम मित्र च प्रीति मन्त्र च परमेश्वर देवता देवता छोडिदिनु, पानी हालिदिनु पो पछाडि यसो गरेर फ्याँक एकपल्ट, फेरि अर्कोपल्ट पानी हालिदिनु। हरि ओम हरि ओम भद्रं कर्णे यहाँनिर आऊ, दाहिने हातले जनै मलाई देऊ।
बस बस होइन बानी क्ल्याप गर, क्ल्याप गर, क्ल्याप गर न।
ल अब तिमीले डन्ठा टेकेर एक फन्का सबै घुमेर आऊ। म पर्दैन है त, हजुर म पर्दैन।
टेकेर गर्नु होला।
मामाले तपाईँ अलिक पछि पर जानु, म नानी यहाँ बस्छन्। अब बाबाले यसो छोराको शिरमा अक्षताले पूजा गरिदिनु अरे। हरि ओम श्री सत्य खान खान सर्वलोकमै खान। छोरालाई दाहिने हात पक्रेर उठाउनु अरे। दाहिने हात पक्रेर त्यो पक्रिन्छ आफै पक्रिन्छ, दाहिने हात पक्रेर यसो ठिक उठा त बाबु।
अलिक धेरै उठ्नु किन भित्रै।
यहाँ भुलिन्छ नि त।
यसो सूर्यपट्टि फर्केर नमस्कार गर्ने। अब यति गरी पर्सन छन् उनीहरूलाई तिमीले रेस्पेक्ट गरेको हुनु पर्यो भनेको है। अझ पिता कुमारस्य को नामासी। अब बाबाले दाहिने हात, छोराले पनि दाहिने हात सतर्क पक्रिने अरे। दाहिने दाहिने हात पक्रिनु पर्यो, हातले ह्यान्डसेक भन्छ। त भन्दाखेरि दाहिने हातले दाहिने हात पक्रेर भन्दाखेरि चाहिँ को नामासी, तिम्रो नाम के हो भन्न सोध्यो हुन्छ बाबाले। तिमीले आफ्नो नाम बताउनु पर्छ। अमुक रितेश बर्मडो अहम भो पिता भन। बर्मडो अहम भो पिता, हे पिता म रितेश। 11 पल्ट ओम नमो भगवते वासुदेवाय।
तिमी
मुनि हो।
जाऊ भाइ बाहुन, यहाँ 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 बस तिमी, यहाँनिर बस।
भन्नु न।
दीक्षा दिने, दीक्षा दिनको लागि अब यहाँ एउटा झोली बनाउनु पर्छ। यहाँ झोली ढिक्क बनाएर राखेको थिएँ मैले। अहिले चाहिँ धोती सिलाउनु मामाले त यो ढाकी बोक्ने, मामाले खुल्से बोक्ने, भानिजले भिक्षान भवती देही भन्ने, के भन्ने? सबैको छेउमा गएर भन्नुपर्छ भिक्षान भवती देही। खानु भए बोरा ल्याउनु पर्छ, बोरामा खानु त हुन्छ नि, सबजना खाली भइहाल्छ। हजुरआमा सानीमाहरूले यहाँबाट
जाऊ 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 सर।
रेखा टिका बिन्दु तारा
खोल न दी।
पर्छ ल। गुरुजी ज्वाइँ होइन, ज्वाइँको ले मात्रै लिने, ज्वाइँले होइन, फुपूले लिने, भरि पार्ने। खै फुपूहरू पहिले यहाँ, त्यहाँदेखि यहाँ, त्यहाँदेखि सबैजनालाई
यहाँ हेर्नुहोस्।
सबैतिर सबैतिर गर्नुपर्छ, यहाँदेखि लिएर परसम्म। सबै सबै। पछाडिमा जो जो हुनुहुन्छ नि पछाडिको यता आइदिनुहोस् न ल। यो खानदानको माउलीका खानदानले यहाँ दिने हो।
यता सबै रेडी हुनुहुन्छ।
हेलो गाइस, ये देखिए हमारा भाई का लड़का, ये भतीजा है। आज हमारा उसका वर्तमान हो रहा है, उसको मतलब जनेऊ लग रहा है। हम लोग छेत्री राजपूत है ना, तो हम लोग
यहाँ सुशील काकाहरू पनि आउनुभयो, ए माइजू पनि। ओइ चल तल जाँदैछ।
हाम्रो सबैलाई कति हेर न।
अब साथीहरू यहाँनिर चाहिँ भिक्षाको कार्यक्रम सुरु हुनु आँटिरहेको छ है। यहाँनिर चाहिँ दुईपट्टिको चामलहरू जनै सुपारीहरू भिक्षाको लागि रेडी भइरहेको छ। यहाँनिर एकपट्टिको सफलको घरको, एकपट्टिको मावली घरको यहाँनिर हुनुहुन्छ।
भन्ने आमाको छेउमा गएर आमा सानीमा ढाकी थाप्ने
र त्यसरी नै यहाँपट्टि चाहिँ सफलको फ्यामिली घरपट्टिको र यतापट्टि मावलीको फ्यामिली। मेरो माइजू नै आइपुग्नु भएको छ यहाँनिर।
आफ्नो खानदानको आमालाई माग्ने पहिले आमादेखि अनि सानीमा आदि गरे गरे पनि त्यसैबाट छुएर लु त छेउमा छेउमा माग्न आएको चाहिँ धेरै पछाडि
मामा माइजू पनि आइपुग्नु भयो हो। ए अब दुईटा मामाले चाहिँ एउटा भानिजको भिक्षाको लागि रेडी हुनुभएको छ यहाँनिर।
आमा सानीमा भनेको काकी र ठुलेमा भनेको होइन, त्यति हुन्छ। अब यो तपाईँले भर्नु लु यता यहाँ यहाँ
यहाँ चाहिँ त्यो वर्तमानको प्रोसेस स्टार्ट भयो।
होइन नि, तिन टाइम आउनुपर्छ नि त। अब मानामा भरिराख्ने तपाईँहरूले के भन्ने आउँछ
घुमेर आएपछि दिनु है, यो चाहिँ घुमेर आएपछि।
लु हजुरआमापट्टिबाट मागिहाल।
भिक्षां भवती देही। अब यतापट्टि जाने उहाँदेखि
आज सफललाई त भिखारी बनाए है यार, गर्नु त पो गर्नु तँलाई त।
यति गरेन भने मागेर खान पाइँदैन रे ब्राह्मण छेत्रीले।
त्यही त, त्यही त, त्यही त, त्यही त।
त्यसले गर्दा भिक्षा मागेकै हुनुपर्छ।
यहाँ चाहिँ भिक्षा माग्नु हुँदैछ।
अब यतापट्टि जाने सिधा। हजुर होइन, यता अब उल्टा घुम्दैन नि त।
एक हप्तादेखि पनि भिक्षा नानी एकछिन
अब तपाईँहरू दुईजना एकछिन रोक्नु ल, एकछिन रोक्नु त, एकछिन रोकेर ऊ आउँदै हुनुहुन्छ यताबाट। नो ब्याक, गो ब्याक होइन कि नो ब्याक? नो ब्याक है ल, एकदम फरवर्डमै हुनुपर्छ नि। यदि युद्ध लड्न हिँडेको पछाडि सर्नु हुँदैन। एकैपल्ट दिने। उता, अब उता जाने, यो लाइनमा जाने। अब यो लाइन
लु अब हिँड्नु हुँदैछ, हिँड्नुहोस्।
लेफ्ट ह्यान्ड साइड।
सफलताको काम चल्दैछ।
सबैलाई त्यो दिएको कुरो चाहिँ सबै खनेटिहाल्ने, हातमा दिएको जतिसम्म ल।
के गर्नुहुँदैछ?
ल मामालाई पो पहिले भएछ ल।
होइन त्यता यताबाट फर्किन्छ।
यता यो लाइन झरेको छैन नि त। अब तपाईँ यस्तो घुम्ने, तपाईँ अगाडि आउने, यता घुम्ने, यहाँ भिक्षान भवती। ल
बाबु हामी पनि दिइहालौँ।
अन्नु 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 पछि देऊ।
अगाडि नजानु, आउनुहुन्छ आउनु।
बेबा तिमी पछाडि आऊ त।
ठिकै भयो।
दिदी दिदी नभन है बेसी।
मैले लगाउनु हुँदैन, मैले लगाउनु हुँदैन।
मलाई
ए यहाँनिर बागडोग्रामा
आमालाई चाहिँ होली एडभान्समा।
म त हुँदै भएछ।
यो खनाइदिउँ।
सबैको आयो। लिएर यहाँ आउने बाबु, त्यसलाई पनि त्यहाँ हालिदेऊ। अब झोला पनि त्यहाँ हाल, झोला पनि त्यहाँ हाल। हो त्यो झोली। यो नानी, नानीको आमा र बाबा यहाँ आउने। ला तिम्रो फोनले पनि होली खेलेछ।
के भन्नुहुँदैछ?
एउटा बटुकामा मिष्टी
मिष्टी त पर छ नि।
माथिबाट हाल
दही
बेसी भएर चाहिँ अब फलाउँदैछ।
अब सब यति नै हो।
यो चाहिँ पण्डितजीहरूले लानुहुन्छ।
आधी भएको।
तयारी हुँदैछ र कति सबै भिक्षा दिइसक्नु चाहिँ यहाँ चाहिँ खाना खाँदैछ, कतिले मिलाउनु हुँदैछ र नानीहरूले चाहिँ खाँदैछ पछाडि। दुईजना फुच्चीहरूले। कति चाहिँ यहाँ अब खानाहरू भर्खर लगाउनु हुँदैछ।
आमालाई, अब हजुरआमालाई, ठुलो मामा यता मामा थिएन, कता गयो मामा?
मर्सर लाउने
दोस्रो छ किन
लाउने त्यही आऊ भाइ, दादालाई नुहाउनु। माथि लाउनु पर्छ नि।
मैला हुन्छ।
तातो पानी छ कि? पानी 10 मात्रै भयो
त्यो सानो पानी मात्रै।
ए भाइ, एउटा फोटो ल्याउ त्यो हाम्रो।
सबैलाई कस्तो लाग्दैछ?
ए बेबो सबैलाई रुममा राखेर आउँथ्यो।
एकदम दामी, अब नुहाउनु दिनु।
कस्तो लाग्दैछ सोन? बेबो, ओइ बेबो, how are you feeling? छिटो।
होइन, यो नखोल्नु, यति माथि मात्रै
हौडेको बोल्छ। ऊ सुरेशलाई भन अब।
अब जनै लगाएको छ।
सुरेश कस्तो लाग्दैछ? राम्रो राम्रो। ह्याप्पी होली। ए मेरो त नगर्नु न।
यो भाइ यो मुनि बन्द भइहाल्यो।
अब दक्षिणाको कार्यक्रम हुँदैछ यहाँ, रेडी भइसक्यो। पण्डितजीहरूलाई दिने दक्षिणा दिदीले रेडी पारिसक्यो।
म त पुरै रातै छ, भक्कु मार्दै होला नि।
आरती स्टार्ट भयो।
माता गौरी पार्वती पिता महादेवा, माता गौरी पार्वती पिता महादेवा। ओम जय जगदीश हरे, प्रभु जय जगदीश हरे। भक्तजनों के संकट दास जनों प्रभु बिना और दूजा, आस करूं मैं जिसकी। ओम जय जगदीश हरे। तुम पूर्ण परमात्मा, तुम अंतर्यामी पार ब्रह्म परमेश्वर, ओम जय जगदीश हरे। तुम करुणा के सागर, तुम पालन करता, स्वामी तुम पालन करता। मैं मूरख खल कामी, सविधि मिलो दया मैं, प्रभु विधि पाऊं कृपा मैं, तुमको मैं कुमति। ओम जय जगदीश हरे। दीन
सफलको जुत्ता पनि आइपुग्यो अब यहाँ। जुत्ता लाएर चाहिँ अब भाइले माला लगाएर चाहिँ सिंहासनमा बस्नु आँटेको चाहिँ।
चर्ने ठाउँमा सबै त्यो चर्ने ठाउँमा त बलौटा बलौटा ल्याएर हो।
छोड त।
बाद अहिले त्यो बादमा।
त्यो त तिमीहरूले होइन,
तर बिहाको दिनमा जसले जुत्ता लुकायो नि त्यहीबाट म 5000 लिन्छु।
कहाँ उनीहरूले लुकाउँछ त? त्यो त तिम्रो उतापट्टि त्यो त सालीहरूले गर्छ, यता बहिनीहरूले त आफ्नो
म चप्पलमा हिँडिदिन्छु। होइन, उसलाई भनेको
त्यो पनि लुकायो भने खाली खुट्टै हिँडिदिनु।
खाली खुट्टा
छिटो हो।
होइन, एक पेयर एक्स्ट्रा लिएर जानु, पुरानो लिएर जानु।
छोड्न अलिक बाटो तिमीहरू।
त्यति बेला चप्पलमा जाने
भाइ लिने।
होइन हौ,
गाडीमा जुत्ता लुकायो।
त्यति बेला खाली खुट्टै हिँडेर।
मामाले अब चाहिँ भानिजलाई समातेर चाहिँ सिंहासनमा लानुहुँदैछ यहाँ।
राजगद्दीमा होइन भाइ।
सफल बसिसकेको छ सिंहासनमा। अब यहाँनिर माला लाउनु बाँकी छ है।
बोक्छु सब बाबाले लाउनुहुन्छ।
माला चाहिँ मामाले लगाइदिनु पर्छ अरे। अब मामाको हातबाट फेरि यहाँ दुबोको माला, बाबा आमाको हातबाट चाहिँ पहिला टिका। अब
माला मामा लगाइदिने। खै माला कहाँ गयो? लु मामा टिका माला लगाइदिनु त।
ढिलो।
ल मामा लगाइदिनु त माला। उतापट्टि भयो लु।
छोड्नु है माला लाउँदैछ।
धर धर।
वा राजा जस्तै देख्यो है हाम्रो सफल।
भइगयो, त्यति हात लगाइदियो भने त भइगयो।
यहाँ बनाउने चाहिँ यता हो।
मेकर।
यहाँ कालिम्पोङमा ल्याएको।
तपाईँले
पछि सफलको बिहामा नि बनाइदिनु यस्तै दुईटा चाहियो होला। दामी दामी, कति दामी।
लु बाबामा लगाइदिनु।
के अरे सफल दादा, के अरे?
के दिनुभयो कि दिनुभएन?
सफलको बाहुबली।
दिनुपर्छ छोरालाई आज। आज त
यहाँ सफलको हजुरआमैले टिका लगाइदिनु हुँदैछ। अब चाहिँ मौलीपट्टिको हजुरआमा र हजुरबाबाले टिका लगाइदिनु हुँदैछ सफललाई। मामा माइजू अब
काकाले लगाइहाल्नु पहिला काका।
एउटा टावल दिनु पर्थ्यो त्यसलाई त्यहाँनिर।
ल्याउन चुन्डी चुन्डी थोत्रै छ, यो राखिदिन्छु।
राख्दैन।
यो राखिदिउँ न।
रङ लागेर फेरि
सानो मामा र सानो माइजू।
रेडी मात्रै रहेछ सिधै।
यहाँ आउनु हुँदैछ अब सफलको काका हजुरबा है।
काका माथि चढ्नु नि।
काका हजुरबाबा। यहाँ हुनुहुन्छ सफलको फुपा बाबै, आइपुग्नु भएको छ टिका लाउनु।
सफलको बडाको छोरा, ए बडा बाब, ए बडा, सफलको बडा पर्नुहुन्छ उहाँ चाहिँ,
ऊ चाहिँ बडा, त्यो बाबै
बडा बडी हुँदैछ। सफलको फुपू, बिना फुपू, ए काका काकी हुनुहुन्छ उहाँ।
अरे विशाल दा
बिना सेलेरीको स्कुल गएन? ए तेरो त छैन।
सफलको फुपा फुपू यहाँ, रितु फुपू र फुपा।
ठुलै ठट्टो त त्यही त ढिकै नआएछ ल अहिले त्यहाँ। खासमा ब्याग हुनुपर्ने नि यसको थियो नि ब्याग।
ए सेम सेम बट डिफ्रेन्ट हो गया त।
क्षमा रेखाको टर्न आएछ है, मेरो नआइकन रेखाको आएछ।
आविष्कार बोलाएन? तिमीलाई बोलाएको आविष्कार। ए
मामाकोबाट अब टिका हुँदैछ। अघि चाहिँ माला भएको थियो, अहिले चाहिँ टिका लगाइदिनु हुँदैछ दादाले।
एउटा खुकुरी हुनुपर्थ्यो।
भयो,
केले खेद्दैछ त?
बाबाले टिका लगाइदिनु हुँदैछ यहाँनिर, प्रमिला बहिनीको बाबाले सफललाई। सफलको कोमल फुपू आइपुग्नु भएछ यहाँनिर, अब टिका लगाइदिनु हुँदैछ। फाइनली वर्तमान चाहिँ सकियो सफलको। र पानी हेर्नुहोस् मजाले आइराखेको छ है। लगन चाहिँ आज साँच्चै रहेछ। एकजना यहाँ भेला भइरहनु भएको छ पानीले गर्दा है। क्याटरिङहरू चाहिँ बन्द भइसक्यो र उब्रेको खानापिना यहाँनिर ल्याएर राख्नु भएको छ। पानीले चाहिँ बाहिर पनि जानु सकेको छैन। पुग्यो भयो दिदी। पानी हेर्नुहोस्, पानी कति ठुलो पर्दैछ। परबाट यहाँ आउनु पनि सकेको छैन पानीले गर्दा।